सम्पूर्ण दाजुभाइ र बुवाहरूमा मेरो नमस्कार। म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य स्थापनाकालीन हो सर्वप्रथम त। र अहिले यो रुपन्देही-३ मा चाहिँ जुन हाम्रो उपनिर्वाचन हुँदैछ त्यसमा चाहिँ हाम्रो लगभग लगभग 9 जना आकाङ्क्षी साथीहरू हामी छौँ र त्यो मध्येको एकजना आकाङ्क्षी म पनि हुँ। मेरो घर भैरुवा के अरे 8 नम्बर वडा पर्छ। र अहिले म तपाईँहरूसँग तपाईँहरूकै ठाउँमा नभएका विकासका कुराहरू, तपाईँहरूका गुनासाहरू के के छन् भनेर म सुन्न, हजुरहरूको कुराहरू सुन्न बुझ्न म आएको। सबभन्दा पहिला त हजुरहरूले एउटा चाहिँ जनप्रतिनिधि पठाउँदै गर्दाखेरि एउटा जनप्रतिनिधिसँग के आशा राख्नु भएको छ, के गरिदियोस् जस्तो लाग्छ र योभन्दा अगाडि हजुरहरूको सम्बोधन कुन कुन समस्याको सम्बोधन भएन जस्ता कुराहरू लिएर म तपाईँहरूलाई आज सुन्न आएको र हजुरहरूले गर्नुभएका प्रश्नको जवाफ दिने म प्रयास गर्नेछु। त्यसले गर्दाखेरि हामी प्रश्न उत्तर भन्दा पनि हजुरहरूको प्रश्न पहिला लिन्छु र म त्यसपछि हजुरहरूको प्रश्नको जवाफ दिन्छु। एउटा अन्तर्क्रिया गर्न आएको हो। जहाँबाट सुरु गर्दा नि हुन्छ। ल, हजुरहरूको प्रश्न केही छ भने पाऊँ। र यसमा सबैभन्दा पहिला मैले एउटा अर्को पनि के गरेँ नि, म सँगसँगै आकाङ्क्षी मेरा साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ रचना छेत्री, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ, त्यो बेटर होला।
नमस्कार, नमस्कार सबैजनालाई। म रचना छेत्री, अहिलेको हामी रास्वपाको चाहिँ म जिल्लाको कोषाध्यक्ष पनि छु र अहिले र अब यहाँहरूसँग हामी शुद्धोदनमा यसरी आउन पाउँदा एकदम खुसी लागेको रहेछ। र हामी 9 जना आकाङ्क्षी जुन चाहिँ हामी यो रास्वपालाई अगाडि बढाउने क्रममा छौँ, हामी 9 जना नै एकजुट छौँ। अब यहाँहरूको एउटा प्राइमेरी इलेक्सनबाट अगाडि बढ्ने भन्ने कुरा एउटा फरक पाटो भयो, जुन चाहिँ प्रक्रियागत अगाडि बढौँ भन्ने उद्देश्यले मात्रै हामी यसरी छौँ, तर हामी साथमा छौँ र हजुरका विचारहरू के छ आज चाहिँ हामी दिदीको कुसुम दिदीको नेतृत्वमा चाहिँ हामी साथमा अगाडि उभिएका मात्रै हौँ। धन्यवाद।
ओके, सँगै मेरो छेउमा एकजना अर्को आकाङ्क्षी उम्मेदवार साथी हुनुहुन्छ, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ पार्थिवेन्द्र उपाध्याय। हामी पनि कुसुम म्याडमको नेतृत्वमा आज त्यो शुद्धोदनको प्रसारीगतमा हामी यहाँ आएका छौँ र खास गरी हाम्रो पार्टी अलिक नयाँ पार्टी पनि भएको हुनाले हाम्रो पार्टीको सिद्धान्त के छ, हाम्रो पार्टीले गर्न खोजेको के हो, अरू पार्टीभन्दा हामी कुन मानेमा फरक छौँ अनि हामीलाई यहाँको जनताले के अपेक्षा राख्दछन्, के चाहना हामीसँग छ होइन। र हामी जनप्रतिनिधिको रूपमा पनि विभिन्न किसिमका जनप्रतिनिधिहरू हुन्छन्। हामीले संविधानले नै तीन तहमा सरकारलाई विभाजित गरेको छ होइन। हामी अहिले यो केन्द्रीय फेडरलतिर जाने किसिमका जनप्रतिनिधिको रूपमा यहाँ खडा भएका छौँ। कति स्थानीय समस्याहरू होला जुन पालिका स्तरमा समाधान होला, कति प्रादेशिक समस्याहरू होला भने हामीले केन्द्र अन्तर्गत गर्न सक्ने तर हाम्रो स्थानीय तहसँग नै जोडिएको, स्थानीय सरोकार तहसँग नभनौँ सरोकारसँग जोडिएका केही समस्याहरू उठान गर्न सकिन्छ कि स्वास्थ्य सम्बन्धी समस्याहरू हुनसक्छ अथवा शिक्षा सम्बन्धी कुराहरू हुनसक्छ अथवा कुनै परियोजना सम्बन्धी कुरा हुनसक्छ, यहाँ हुनुपर्ने अरू त्यस्ता के कुराहरू छन् त्यसको बारेमा जानकारी लिनको निम्ति खास गरी हाम्रो यो टोली चाहिँ अहिले कुसुम म्याडमको नेतृत्वमा हामी यहाँ आइपुगेका छौँ।
ओके,
घन्टीको सदस्यले छान्नुभन्दा पनि हजुरहरू सबै राम्रा हुनुहुन्छ होइन। हजुरहरू सल्लाह गरेर, आफै सल्लाह गरेर ल हामी एकजना तपाईँहरूलाई दिन्छौँ भनेर आउनुहोस् होइन। फेरि अरू पार्टीले चाहिँ झाइँ झगडा यताउति नगरिकन आउनु होला।
ठ्याक्कै यो कतै नहोस्। हेर्नुहोस्, जो यो तिन पार्टी छ नि, तिन पार्टी जस्तै गरेर हुन्छ भने देश बिग्रिन्छ।
यो त धोका हुन्छ जनतालाई हेर्नुहोस्। यिनीहरूले त तिन पार्टीले ढुङ्गा हानाहान गर्छन् होइन, खुट्टा काटाकाट गर्छन्, देखेकै हो,
हजुर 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 हजुर,
यता भएन भने उता केन्द्रमा गएर त्यताबाट छाप लाएर लिएर आउँछन्, त्यस्तो
उता उता हराइदिन्छन्।
हो हो हो,
नहोस्।
अनि यहाँका समस्या त विभिन्न छन् हेर्नुहोस्।
जस्तै
खादको समस्या छ, स्वास्थ्यको समस्या छ होइन, शिक्षाको समस्या छ। शिक्षा दोहोरो छ यहाँ नेपालमा। धनीका छोराहरू राम्रा राम्रा बोर्डिङमा पढ्छन्, गरिबका छोराछोरीलाई पढाइलो छैन होइन। यसलाई एकरूपता ल्याउनु पऱ्यो कि शिक्षालाई पनि।
स्वास्थ्यमा मूलभूत समस्या के छ?
स्वास्थ्यमा त हजुरको बिमा गर्यो होइन, बिमाको दबाई चाहिँ पाइन्न। मेरै अनुभवमा मुटुको बिमारी छु हेर्नुहोस्। मेरो औषधि डाक्टरले औषधि त बिमामै पाउन्न मैले। त्यो डाक्टरलाई देखाउँदाखेरि यो औषधि नखानुहोस् भन्छ, तपाईँले 30-35 सयको औषधि किन्न सके पार यो औषधि नखानुहोस् है हजुर भन्छ डाक्टरले। र त 3500 भन्दा 10,000 ल्याउस् न स्वास्थ्य बिमा। हामीलाई जुनसुकै पनि हस्पिटलमा गएर स्वास्थ्य बिमा हुनु पऱ्यो कि।
र काठमाडौँको निर्वाचन क्षेत्रबाट जितिएका उम्मेदवारबाट हामीले थालनी गरिसकेका छौँ।
भन्नु त भन्छ नि, सिट नपाएका जति गएन उता राष्ट्रपति। हामी सिटको लागि लोभी होइन, हामी देश परिवर्तनको लागि लोभी हो, बुझ्नुभयो?
हजुर एकदम, हजुर एकदम है। र
भन्ने भने होइन, सिट नपाएर यहाँले राष्ट्रपतितिर गए लोभी पापीहरू भने होइन, हामी सिट नपाएर गएको होइन, हामी देश परिवर्तन गर्नु हुन्छ कि भनेर गएको हामी।
हो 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 एकदम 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 सही
तपाईँहरूलाई पनि 5 वर्ष हामीले हेर्छौँ, 5 वर्ष पनि च्याप हामी जोडिएको मात्रै हो तपाईँहरूसँग, बुझ्नुभयो?
हजुर एकदम। र
5 वर्ष च्याप हामी पछि लाग्दैनौँ, यो कुरो तपाईँहरूले बुझ्नु होला।
हजुर अनि अब मैले
धेरै चुनौती छ, अवसर पनि छ हजुरलाई, चुनौती पनि छ, यो कुरो ख्याल गर्नुहोस् है।
एकदम हो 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 एकदम हो हो हो
एकदम अवसर पनि छ, फेरि राम्रो काम गर्नु पनि कसैले हराउनु सक्दैन तपाईँहरूलाई, फेरि
एकदम हो सही।
चुनौती पनि ठुलो छ हजुरहरूलाई।
तर म पनि एउटा चाहिँ राजनीति एउटा चाहिँ सानो पार्टीमा चाहिँ लागेको मान्छे हो र म पनि सबै पार्टीमा हेर्दै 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 आएर अहिले म पनि एकदम थकित भएर चाहिँ अब भनिराखेको थिएँ चाहिँ धेरै पार्टीहरूले चाहिँ हाम्रो पार्टीमा आइज, हामीले यो गर्नुपर्छौँ, यो गरेर देखाउँछौँ, गरेर पहिला देखाउनुहोस् तपाईँहरूले, अनि गरेर देखाउनुहोस्, तपाईँहरूको चाहिँ नि सब चाहिँ व्यवहार हेर्छौँ हामीले, अनि त्यसपछि होला हामीले त्यही अनुसारले हामी लाग्छौँ, सहयोग गर्छौँ। हामीले आफ्नो लागि चाहिँ यो देशको लागि हामीले चाहिँ नि ज्यान दिन पनि तयार छौँ, हामी ज्यान दिन पनि तयार छौँ। तर चाहिँ नि केही गरेर देखाइदिनु पऱ्यो। जनता धेरै पीडित छन्, आधित छन्, त्यसको लागि चाहिँ नि यो जनताको लागि केही गरेर चाहिँ नि के आश्वासन, यो पार्टीले गर्दो रहेछ है भन्ने एउटा आश्वासन हामीलाई देखाइदिनुहोस्, गरेर देखाइदिनुहोस्।
हजुर हजुर
हामी चाहिँ नि के गर्नुपर्छ, आफ्नो ज्यान बलिदान दिनसम्म सक्छौँ हामीले। त्यसको लागि आफ्नो देशको लागि मर्न पाइन्छ भने त्यहाँभन्दा ठुलो कुरो केही होइन।
एकदम धन्यवाद हजुर, एकदम हो। म सजिलो बनाइदिन्छु उहाँलाई। आउनुहोस् आउनुहोस् आउनुहोस्, एउटा छोरीसँग आइहाल्नुहोस्, केही फरक पर्दैन, आउनुहोस्।
बोल्नै जान्दैन, कहिले बोल्ने अब जान्नु थाहा हुन्छ र।
होइन, घरमा बोले जस्तै हजुरले आफ्नो दिदीबहिनीलाई एउटा समस्या राख्ने हो। के छ समस्या आमा दिदीबहिनीको, ल भन्नुहोस्। अब आमा दिदीबहिनीको समस्या के छ मलाई भनिदिनुहोस् ल, खुसुक्क लाएर ल भन्नुहोस्, म टिप्छु।
केही कुरा राख्नुहोस् त।
म पनि तपाईँहरू जस्तै यस्तै ग्रामीण भेगमा घुमेर काम गरेर अनुभव बोकेर आएको हो। मलाई तपाईँहरूको समस्यासँग कुनै मतलब अप्ठ्यारो छैन। तपाईँले बोल्नु के अरे नसक्नुभएका भाषा पनि म बुझ्छु, तर पनि म तपाईँको मुखबाट सुन्न चाहन्छु। ल भन्नुहोस्, ल भन्नुहोस्, के छ,
कस्तो शुद्धोधन कस्तो होस् भन्ने चाहनुहुन्छ भन्नुहोस् त।
त राम्रो हुन चाहन्छ मान्छे त।
के के कुरामा राम्रो भइदिए हुन्थ्यो?
अब यहाँ किसानहरूले खाँदै पाएको छैनन् होइन खेती गर्नलाई, अनि हामीलाई अब पाइँदैन, हामीले रोप्न केही गर्न पाइएको छैन होइन।
हजुर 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 हजुर।
त्यस्तो अब त्यो त एकदम उँधो अभावै छ।
अनि आमा दिदीबहिनीहरूको स्वास्थ्यको समस्या के छ?
स्वास्थ्य अब ठिकै छ, यस्तै छ। कोही मेडिकल गयो दबाई गर्न
होइन, सुविधा पाउनु भएको छ कि छैन?
पाइँदैन सुविधा होइन।
महिलाहरूको जुन समस्या छ त्यसले सुविधा पाएको छ कि छैन?
त्यही त पाइएको छैन। अब यस्तो बिमा गरेकोमा त्यति खासै गयो लाइन लाएर बस्नुपर्छ होइन दिनमा दिनभरि।
छैन। हजुर हजुर हजुर,
त्यस्तै खालको अरू त के हो र खै। अब त्यहाँ जानुभन्दा भनौँ चाँडै मेडिकलमा गइन्छ, दबाई गरिन्छ, आइन्छ, त्यही हो।
ठिक छ। केही छ हजुरहरूको केही अरू प्रश्न? उहाँको छ अरे ल।
सर।
मेरो यो क्वेसन चाहिँ जस्तो हाम्रो देश नेपाल एउटा जलस्रोतमा दोस्रो धनी होइन, तर पनि हामी चाहिँ एउटा चाहिँ बिजुलीको एउटा उसमा चाहिँ एकदमै मार परेको जस्तो छ हाम्रो सबै देशवासीहरूलाई होइन।
हजुर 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 हजुर,
एउटा एक त बिजुली उसहरूमा पनि परिवर्तन ल्याउनु, जस्तै अब कुनै पनि उसमा अब कुनै पनि उद्योग या कुनै पनि घर युद्ध उपभोक्ताले 2 महिना जति यदि उसले चाहिँ उस तिर्दैन भने उसले 25% तिर्नुपर्ने उस हुन्छ। अर्को कुरा फेरि लाइन पनि काटिने उस हुन्छ। र अर्को कुरा के हो भने यत्रो देश हाम्रो दोस्रो धनी जलस्रोतमा हो भने एउटा विद्युतीय हिसाबले पनि जलस्रोत हिसाबले त हाम्रो त्यो विद्युतीय एकदम सस्तो हुनुपर्ने हो, अलि होइन कम्फर्टेबल हुनुपर्ने हो, त्यसलाई जुन हुनुपर्ने हो हामीलाई त्यो व्यावसायिक रूपमा पनि विद्युतको एउटा हुनुपर्ने हो जो हामीलाई सुविधा, त्यो चाहिँ अलि यसमा चाहिँ असजिलो मात्र छ, यसमा चाहिँ ध्यान दिनुपर्छ।
विशेष ध्यान दिनु।
ओके। अरू कसैको प्रश्न छ यहाँ? ल, मैले सबैको प्रश्नलाई एकमुष्ट छ भाइ, केही छ?
भनौँ न, भनौँ कि भन भन्न त भयो नि।
त्यही हो कि किसानी जो हेर्नु पर्यो पहिलो अरू केही हाम्रो देशमा युवाहरू रोपिन्छ।
ओके ओके। सांसद फर्केर आउने हकमा काठमाडौँमा हामीले नमुना देखाइ नै सकेका छौँ। जनप्रतिनिधि जनतासँग भन्ने कार्यक्रम हामीले राखेका छौँ। एभ्री डे के अरे शनिबार शनिबार अथवा 15 दिनको एकपटक जसरी अनुकूल मिल्छ छुट्टीमा हामी चाहिँ आएर घर दैलोमा बसेर काम गरेर त्यो हामीले सुरुवात थालनी गरिसकेका छौँ। र रुपन्देही-३ को हकमा यदि हाम्रो सांसदले जितेर काम गर्ने मौका पाउनुभयो भने हामी त्यो सेड्युल चाहिँ यहाँ पनि लागू गर्छौँ है। त्यो चाहिँ हाम्रो कमिटमेन्ट छ। हामी हाम्रो देश सँगसँगै निर्माण गर्छौँ, जनप्रतिनिधिसँग मिलेर हामी सँगै विकास गर्छौँ। ल, जय घन्टी, जय घन्टी। ल, धन्यवाद।
एकदम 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 एकदम
धेरै आशा छन्, धेरै आशा छ, गाउँ गाउँ जानुहोस् कति आशा छ,
चुनावमा मिलेर नलडे पनि पछि गठबन्धन गरेर चाहिँ सरकार चलाउँदाखेरि पनि त्यसले पनि बाधा पार्दो रहेछ क्या, हेर्नुहोस् धेरै बाधा पार्दो रहेछ।
सोचनीय छ प्रश्न।
एक्लै लड्नु, एक्लै हामीले साथ दिन्छौँ, हामी छौँ नि जनता छ नि,
हजुर
बरु हारे पनि आफ्नै हैसियतमा हार्ने नि, आफ्नो हैसियतमा हार्ने हारे पनि, तर
जनतालाई चाहिँ किन डराउनुहुन्छ? जनताले साथ दियो भने त तपाईँलाई त भइहाल्यो नि।
प्रतिपक्षको बलियो
हो
लड्न चाहिँ
बेन्चमा बसेर आवाज उठाए पनि सरकारमा जानै पर्छ, गठबन्धन हुनै पर्छ भन्ने।
हो हो हो, प्रतिपक्ष पनि डर चाहिन्छ त,
अहिले राष्ट्रपतिले भ्रष्टाचार नेपाली जनतालाई कहाँ थाहा हुन्थ्यो र? राष्ट्रपतिको कारण चाहिँ यो भ्रष्टाचार थाहा भइरहेछ होइन?
प्रतिपक्ष चाहिन्छ, तर चाहिँ नि गठबन्धन गरेर चाहिँ सरकार चाहिँ नि टिक्दो रहेछ।
काङ्ग्रेस एमाले चुप छन् नि, खान्छन्, चुप लागिरहेछन्, जाने कुरो छ, जान्ने हो बल्ल, तै चुप मै चुप, त्यही त भयो नि।
हस्, मैले हजुर, म रचना छेत्री। अब हाल चाहिँ म रुपन्देही जिल्लाको कोषाध्यक्षको पदमा पनि मैले कार्यभार सम्हालेको छु। यहाँहरूले नै मलाई मत दिएर त्यस ठाउँमा पुर्याउनु भएको र आफ्नो जिम्मेवारी वहन गर्दै गर्दा यो 9 जना उम्मेदवार उठेको भनेको हामी एकअर्कासँग लड्न होइन कि यो अर्को पक्षलाई चाहिँ हामी यतिजना छौँ है भनेर हामीले पनि आफूलाई प्रस्तुत गरेको हो आफ्नो ठाउँमा, होइन? सबैभन्दा ठुलो कुरा यो हो। र हामी जब पहिलो दिन चाहिँ हामीले हजुर हामी पहिलो दिन जब चाहिँ हामीले केन्द्रमा गएर हामीलाई छलफलको लागि हामी एउटा कार्यक्रम गरेर बोलाएको थियो, जुन चाहिँ तपाईँहरूले चाहिँ मिडियामा देख्नु पनि भयो होला, त्यो बेलामा हामीले कागजमा आफूले हस्ताक्षर गरेका पनि छौँ, हामीले बोलेका पनि छौँ।
एक आपसमा लड्न होइन।
भनेपछि हामी जे बोल्छौँ त्यो कुरामा हाम्रो अडान छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। जुन किसिमको पीडा होइन, 46 वर्षदेखि कुनै अन्य पार्टीमा थिएँ तर एउटा देश परिवर्तन गर्न देशको लागि ज्यान दिन्छु होइन, त्यस्तो भनिरहँदाखेरि त त्यो हाम्रो पनि एउटा त्यो त हाम्रो कर्तव्य हो नि त। यहाँले देखेका सपना हामीले पुरा गर्नु छ अब। र हामी अहिले यसरी हिँड्दै गर्दा यो उहाँको आज नेतृत्वमा यो ठाउँमा चाहिँ हामीले पर्सा टिकटको यो चोकमा हामी यसरी उभिँदाखेरि उहाँलाई समर्थन गर्न आएको हो, न कि हामी अहिले हामीले उहाँलाई नै अगाडि बढाइरहेको छौँ। दिदीको नेतृत्वमा काम भइरहेको छ भने हामी एकअर्कालाई चाहिँ सहयोग गर्नको लागि, एउटा सद्भावको लागि र हामी यस्तो एउटा परिवारको रूपमा चाहिँ अगाडि बढिरहेको छौँ। उहाँबाट मैले के सिकेको छु नि उहाँबाट केही सिकिरहेको छु, यसरी हामी अगाडि बढेको। यसलाई चाहिँ हामी तपाईँहरूलाई म फेरि पनि यो निवेदन गर्छु कि हामी यहाँ फुट्न होइन, हामी जुट्न आएका छौँ होइन। जो अगाडि आउनुहुन्छ 9 जनामा एकजना अगाडि बढ्दै गर्दा हामी 8 जना सँगसँगै छौँ भन्ने कुरा चाहिँ यहाँलाई म एकदमै प्रतिबद्धता पनि यहाँ जानकारी गराउन चाहन्छु।
ल, हाम्रो ऐक्यबद्धता चाहिँ छ है, एकदम मजाले छ, मजाले, यसरी नै, यसरी नै छ
यो खुसी देख्न पाइयोस् कि
हजुर हजुर अवश्य।
एकदम।
यहाँ त कोही मन्त्री आउँदाखेरि 5वटा गाडी अगाडितिर पुलिसका, यता गर्ने मान्छेलाई त्यत्रो सुरक्षा किन चाहियो?
नगर्ने फटालाई चाहिन्छ कि
नगर्ने फटालाई यता हान्छ उता हान्छ।
त्यसरी हो त नि, अरू केही गर्न पऱ्यो फेरि कुन पार्टीको अरे केही गर्न पऱ्यो, केही पार्टीको के कुन पार्टीको अरे? अब एमालेको भए काङ्ग्रेसले पाएन, काङ्ग्रेसले पाए एमाले पाएन।
हजुर हो। ल, मेरो नाम चाहिँ पार्थिवेन्द्र उपाध्याय। म पनि म्याडमहरू सँगसँगै आकाङ्क्षी छु र हाम्रो पार्टीले सुरुमै आकाङ्क्षीहरूको नाम घोषित गर्दाखेरि एउटा फर्स्ट एउटा एक्टिभिटी हामीलाई के गरायो भन्दाखेरि कमसेकम आफ्नो परिचय दिनभन्दा अगाडि आफ्नो साथीको प्रशंसा गरेर सुरु गर्नुहोस् न भनेर हामीलाई एउटा एक्टिभिटी जस्तो गराएको थियो कि। त्यसले के हुँदो रहेछ भन्दाखेरि एक आपसलाई चिन्ने मौका पनि पाइने र सकारात्मक सोच राख्दै गयो भने त्यसको दूरगामी प्रभाव पनि सकारात्मक हुन्छ। मान्छेले चिन्तन सकारात्मक राख्यो भने व्यवहार पनि सकारात्मक भएर जान्छ। तसर्थ अहिले आजको यो कार्यक्रम पनि हाम्रो थुप्रैतिर कार्यक्रम थियो, उहाँ म्याडमको नेतृत्वमा यहाँनिर शुद्धोधनको कार्यक्रम हामीले खास राखेको हो। तर हामीले सँगै के सोच्यौँ भने बिहान हामीले उतातिर कार्यक्रम गरेपछि हामीले दिउँसोको अलिकति टाइमलाई होइन फेरि म्याडमलाई सहयोग गरौँ त यहाँनिर हाम्रो परिचय पनि हुन्छ र उहाँको नेतृत्वको यो कार्यक्रममा जाँदाखेरि एउटा मेसेज पनि क्लियर जान्छ भन्दाखेरि हामी अघि हजुरहरूले अपेक्षा गरे जस्तै मिलेरै आउन खोजेको हो, जुटेरै जान खोजेको हो र हजुरहरूले चाहे जस्तै जो कोही पनि उम्मेदवार भयो भने यत्रो साथीहरूले त सहयोग गर्छु भन्नुपर्छ भने हामी बाँकी 8 जनाले सहयोग नगरेर हुन्छ? त्यो त सम्भवै छैन नि, सोच्ने कुरै भएन त्यो। हामी सहयोग गरेरै जान्छौँ र जसरी भए पनि हामीले के गर्नुपर्छ, जसरी भए पनि अर्थात् जसरी पनि राम्रो तरिकाले, नराम्रो तरिकाले चुनाव जितेर पनि त्यसको दूरगामी प्रभाव राम्रो हुँदैन।
नकारात्मक सोच आउनु भएन।
भएन भएन।
चुनाव चाहिँ 100% हाम्रो पक्षमा छ, किनकि हाम्रो माहौलै छ।
लक्ष्य सुरक्षा रहन्छ बाक्सा घप्टाङ घुम्नु गर्न सक्दैन, जे पनि गर्छ।
त्यसका लागि हजुरहरू पहरेदार भइदिने हो। अब चाहिँ सब हाम्रा सदस्य हुनुहुन्छ।
पहिरेदार गेटमा भएर भयो नि, भित्र हुनु पर्यो।
विश्वास गरेरै चाहिँ मत हालिदिँदा केही फरक पर्दैन, एउटा कुरा हो। अर्को कुरा चाहिँ नि योभन्दा अगाडि जनप्रतिनिधिहरूले स्थानीय तहका व्यक्तित्वहरूसँग चाहिँ के गर्दा ठिक, के गर्दा बेठिक भन्ने खालको सुझाव कहिले पनि लिएको देखिएन। र हामी चाहिँ संसद भवन जाँदै गर्दा अथवा जाने तयारीमा हुँदै गर्दाखेरि हाम्रा जनताको मुद्दाहरू, आकाङ्क्षा, इच्छाहरू के के छ भनेर बुझ्नका लागि आज तपाईँहरूसँग हामी भेटघाट गर्न आएको। हजुरको परिचय सहितको चाहिँ भनिदिनु होला, यहाँको आवश्यकता के छ र हामीले के गर्नुपर्छ।
अनि अर्को कुरा चाहिँ युवा विदेशिनुको कारण के हो त? अनि त्यसमा जनप्रतिनिधिहरूको भूमिका के त? केही हदसम्म सकिन्छ भने रोजगार होइन, उद्योग केही न केही खोल्दै हुन्थ्यो, युवाहरूलाई रोक्ने प्रयास गरे हुन्थ्यो। हाम्रो भनाइ त त्यही त हो नि। अनि अर्को कुरा के छ त भने अहिले जुनै पनि महिलाहरू बाहिर निस्किन चाहन्छन् होइन, हामी पनि अब हाम्रो एज भनेको अलि माथि नै गए पनि हामी पनि बाहिर निक्लिन चाहन्छौँ। तर के छ त भन्दाखेरि यहाँ विभिन्न सङ्घ संस्था भनौँ के भनौँ सबै पार्टीगत जाने। त्यो पार्टीगत भन्दाखेरि पनि म के भन्न चाहन्छु भने स्वतन्त्र तरिकाले एउटा आफ्नो भिजन अनुसार चाहिँ त्यो जुनै पनि संस्थामा बसेर काम गर्न नपाउने अवस्था पनि हुन्छ होइन र दाइ? यो कुरा चाहिँ
भोलिको दिनमा तपाईँहरूले मत हालेर जिताएर पठाएको जनप्रतिनिधि तपाईँको ठाउँमा आउँदै गर्दा महिला दिदीबहिनीका समस्या के के छन् भन्दै गर्दाखेरि यी विकृतिका कुराहरूलाई हटाएर तपाईँहरूले विकासका योजनाहरू कोर्न हामीलाई मद्दत गर्नुहुन्छ भन्ने विश्वासका साथ आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु र तपाईँहरूसँग हातेमालो गरेर नै हामी विकासका खाका कोर्ने बाचा पनि म गर्छु। स्वतन्त्र पार्टीको आकाङ्क्षी उम्मेदवार 9 जना मध्येको एक म कुसुम महर्जन।
के नाम तपाईँको?
आज कुसुम महर्जन, म बैंक कलोनी बस्छु र अब आज यो स्थानीय जनताहरूसँग प्रतिक्रिया गर्न आएको।
ए,
अब हजुरलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्दै गर्दाखेरि के गरिदियोस् जस्तो लाग्छ?
त्यो भ्रष्टाचार नियन्त्रण गर्छ गर्दैन कुरो त्यति छ।
होइन, भ्रष्ट त्यो
अनि बाँकी चाहिँ यो जनता युवाहरूको विकल्प के छ तपाईँहरूको चाहिँ? यो विभिन्न किसिमको फोहोर छ, यसको सफाइको लागि पनि नियन्त्रण गरेर सङ्कलन गरेर त्यसको प्रशोधित गरेर केही बनाउने किसिमको कुरोमा तपाईँहरूको भिजन के छ त्यसमा, होइन?
हजुर हजुर हजुर
विभिन्न किसिमको क्षेत्र छ नि फोहोर, एउटा कमसेकम एउटा नगरपालिकाले अथवा चाहिँ एउटा 4वटा 5वटा टोल गाउँपालिकाहरू मिलेर यो जम्मै फोहोर भएको धुलो पुलो जति टिपेर फालेर एउटा चाहिँ एकजना व्यक्तिले त एउटा चाहिँ निजी सङ्कलन गरेर चाहिँ एउटा दाना उत्पादन गरेको छ भने यो सम्पूर्णको फोहोर प्लास्टिकलाई चाहिँ नियन्त्रण गरेर गाउँपालिकाले बटुलेर त्यसलाई चाहिँ एउटा दानाको रूपमा परिणत गरेर साना 2-3 जना 4 जनालाई रोजगारीको रूपमा चाहिँ एउटा उत्पादन सानो उद्योग सञ्चालन गर्न सकिँदैन हामीले।
हो
त्यस्ता किसिमको साना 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 योजनाहरूको भिजनहरू के छ त राष्ट्रिय स्वतन्त्र पार्टीमा,
हजुर, हजुरहरूको जस्तै यस्तै प्रश्न र प्रतिक्रिया हामी गर्दै हिँडेका छौँ होइन। अब यस्ता धेरै योजनाहरू, विकासका खाकाहरू
होइन? यसमा के मान्नुहुन्छ तपाईँले? त्यो यो वास्तविकता यो फोहोरो पनि सङ्कलन हुन्छ अनि 4जनाले रोजगार पाउँछन् अनि हाम्रो ठाउँको लागि अलिकति सुन्दरता पनि आउँछ भने हरेक चिजको यस्तो साना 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 उद्योग, साना साना किसिमका के अरे यिनी कामहरूलाई चाहिँ सफा अनि रोजगार अनि हरेक चिजको लागि त्यस्ता किसिमका योजना र भिजन के छन् पार्टीभित्र?
एकदम एकदम हजुर। ल हजुर, मैले ठुलो सपना केही देखाइनँ हजुरलाई।
ठुल्ठुला त देखे अब हुन्न नि यहाँ।
हाम्रो संविधानले प्रत्याभूति गरेको न्यूनतम आधारभूत आवश्यकताका 5वटा कुरा हामी बोल्छौँ, जसमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर पर्छन्। हजुरले भन्नुभएका यी सबै कुराहरूलाई रोजगारीको अवसरसँग हामीले जोडेर काम गर्न सक्छौँ। नमस्ते दाजुभाइहरू, नमस्ते, बस्नुहोस् बस्नुहोस्। म आज तपाईँहरूसँग बसेर गन्थन गर्न आएको।
राष्ट्रिय स्वतन्त्र पार्टीको
म आज तपाईँहरूसँग मेरो परिचय दिन चाहन्छु है। म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको आकाङ्क्षी उम्मेदवार। म भैरवा सिनपा 8 बस्छु र अब आज तपाईँहरूको यो क्षेत्रमा एउटा सांसदले तपाईँहरूको लागि के गरिदिँदा चाहिँ ठिक होला भन्ने प्रश्न लिएर तपाईँहरूसँग अन्तर्क्रिया गर्न म आएको छु। पुरानोले के के गरिदिएन, पुरानोसँग के आशा राख्नु भएको थियो र भएन, र अब नयाँले के गरिदियोस् जस्तो तपाईँलाई लागेको छ, ल भन्नु।
हजुर। होइन, हाम्रो त अब चाहिँ
नयाँ नेताले अब के खादको बरु व्यवस्था गर्न पर्यो के
खादको व्यवस्था गर्ने, अब
हो, यसरी
किन
चाहिँ महँगी
भन्नुहोस्।
किसानलाई त्यो सबभन्दा खाँचो छ।
हटाउने, महँगीले चाहिँ अब जनता मर्न लागे।
अब 900 खाद हेर्नु,
भ्रष्टाचार नगर्ने, त्यति हो।
यहाँ बसेर यता बसेर
ल ल भन्नु न, 900 खाद, 900 खादले चाहिँ नि 2600 रुपियाँ पुगिसक्यो।
उतै बसेर बोल्नु न, केही छैन, ठिक छ। बोल्न त पर्यो, बोल्न त पर्यो त सबैजना।
अब
आवाज त सबै जनताले उठाउने हो नि त। अब त
जस्तो कि यो खादको विषय त तपाईँहरूले अगाडिका नेताहरूलाई पनि भन्नुभएको थियो होला होइन, उहाँहरूले पनि केही न केही आश्वासन त दिनु नै भएको थियो पक्कै पनि। त्यही भएर त अहिले लट्ठी लिएर लखाट्छु भन्दै हुन्छ हजुरहरूले। त्यो केही न केही त छ नि त, तपाईँहरूमाथि घात भएको छ नि त, के छ त्यस्तो?
900 खाद चाहिँ हजुरको 2600 पुगिसक्यो। अब
है तपाईँहरूले घटाउनु पर्यो, हामी मारमा पऱ्यौँ भनेर नेताहरूलाई भन्नुभएको छैन?
नेताहरू आएकै छैनन्, भोट लिएपछि त्यसपछि आएकै छैनन्,
भोट लिन आउँछन्, भोट लिएपछि त्यहाँदेखि जान्छन्।
जुन गुनासो पोख्ने नेताहरू चाहिँ
आएको छैनन्।
अब ती फर्किएर नआउने नेता अब फेरि चुनाव आउन लाग्यो नि, आउलान् नि।
आउँछन् तिनीहरू लाठी लिएर लखेट्ने पऱ्यो। अब
अनि अब नयाँ नेतासँग के आशा राख्नुहुन्छ तपाईँ?
खाद साद मगाइदिनु, अब अरू अब किसानहरूको सुविधा हुनु पऱ्यो।
अरू?
सबै गाउँलेलाई जुटाएर खुवाउँछन्, पियाउँछन्, अनि जसरी तसरी भोट फुत्काएर लान्छन्, अरूलाई हेर्दैनन्।
अनि अब त्यो खुवाइपिई गरेर जुन मत लग्या छ नि, त्यसले काम गरे जस्तो लागेको छ त तपाईँलाई?
हजुर, लागेको छैन।
छैन। भने अबको दिनमा चाहिँ नि त्यस्ता नेताले आएर खुवाइपिलाई गर्यो भने तपाईँहरू खाने कि नखाने त?
अब नखाने।
अब हेर्नुहोस् त, 5 वर्षमा 1800 चान्चुन हुन्छ दिन, हो कि होइन? अब एक दिन उसले मासु भात तपाईँलाई खुवाइदिन्छ, अरू बाँकी रहेको दिन त तपाईँको न दुःखमा छ न सुखमा छ।
उनीहरूले मासु भात खाएछन् अहिले।
अनि त अर्कालाई चाहिँ 1800 दिन खुवाउने, आफू एक दिन खाएर तपाईँ रमाउनु भएको छ त? छैन नि।
छैन,
भनेपछि अब त्यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा यो गाउँलाई तपाईँले बुझाउनुहुन्छ होला नि त
ठिक छ।
है। अब अर्को कुरा म के भन्छु भन्दाखेरि, जस्तो समस्या जति कतिपय अवस्थामा हामीले भन्न सकिरहेका छैनौँ होइन, किन अहिलेसम्म जनप्रतिनिधि आएर तपाईँसँग यसरी बसेर कुरा गरेको अवस्था छ जस्तो मलाई लाग्दैन होइन।
छैन छैन छैन।
र ठुलो सपना पनि तपाईँहरूले बोक्नु भएको छैन राज्यले हामीलाई गरिदियोस् भनेर। सानसानो मलखादका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू मात्रै त होला नि होइन।
हजुर, त्यति।
अब हिजो तपाईँहरूले मत हाल्दै गरेकोले काम नगर्दै गर्दाखेरि आजको अब यो नयाँ समयको जुन यो नयाँ पिँढीका युवा जनप्रतिनिधिहरू जुन आउनु भएको छ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गरेर आएका छौँ र 9 जना आकाङ्क्षी हामी छौँ। 9 जना मध्ये एकजना मात्रै पर्ने हो। अब त्यो एकजना उम्मेदवार जाँदै गर्दाखेरि तपाईँहरूका यी सानसानो समस्यालाई
आवाज पुर्याउने हो।
आवाज बोलिदिने पनि हो र नीतिगत रूपले कहाँ के काम गर्नु पर्यो गरिदिनु पनि पर्यो र स्थानीय तहमा कहाँ झकझक्याउनु पर्यो त्यो झकझक्याउनका लागि तपाईँहरू हामीसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्।
होइन, सहमतै छौँ हामी। अब चाहिँ यस्तो अब तपाईँको अब पुरानालाई हेरिसकियो।
खाइ पल्केकाले दिए हामी सहमति छौँ।
हजुर हजुर
खाइ पल्केकाले फुर्सद दिए हामी सहमति छौँ।
पुरानालाई हेरिसकियो।
खाइ पल्केकाले दिएदेखि है, नै त खाइ पल्केकाले कसैलाई पनि दिँदैन।
हजुर हजुर। नमस्कार चाचा, हाल खबर क्या है?
अब बार के जिताएको बा?
अरे भाई आवल करा जाइल करा, जब प्यार मोहब्बत हो तो वही
प्यार मोहब्बत केकर से होई, केकरा से?
अब कैसे हमारे बताए, कैसे कहा।
ने जो दिल में बा वही बताए के बा।
जो आप सबके समस्या सुनी वही के चयन करेको बा ने अब की बार।
आप लोगन के समस्या का है इस जगह में?
अब बहन क्या हो नहीं बा
अभइन के न बा मल खाद के समस्या है कि नहीं?
नहीं तो
वो है। और का है, अस्पताल के सुविधा है कि नहीं?
कहाँ अस्पताल पैसा जेकर रही तो अस्पताल ले जाए, जेकर नहीं रहे तो कहाँ जाए।
हाँ वो नहीं है, है ना। अब पढ़ेला धिया पुता से पढ़ेला समस्या है कि नहीं? वो समस्या है। के ठो है बाल बच्चा?
बहुत पढ़ाई।
अढ़ाई ठो,
हाँ,
दू ठो लड़का एक ठो लड़की। के हो अढ़ाई ठो भने? अढ़ाई भने के हो?
ल 5 त यो त हो त, यहाँबाट यो
और जाना ला कुल बताई।
अच्छा, चाचा के कुछ सुधारे ला ई जगह चाहिए तो का सोच में बा?
उहीँ गयो
का बताए, बूढ़ बाटी हम
न जो मन में है वही बतावल जाए।
कहाँ वोट देव के हम।
नहीं वोट लाई नहीं बोल रही। अभी जो चुनाव आवत बाटे ओकर में योग्य उम्मीदवार हमनी सबके देबै तो चाचा लोग के समस्या तो लेके जाए पड़ी ना, का है बोल के, तो उही खातिर हम लोग बुझेला आयल बानी।
अभी त अपने कहियो ना देखली।
नहीं पहचानत है ना, हम ई जगह से उम्मीदवार दियल बानी। अपनी सके संगे बैठ के समस्या का है, का करल जाई बोल के सल्लाह करे खातिर हम ई जगह में आई बाटिन। हमरे नाम कुसुम है,
अपन घर कहाँ पर?
हम भैरवा में रहेल। र अपन सबके जो समस्या है, अब ये जो पुराना मतलब पार्टी के जो आदमी रहे वो लोग तो कभी भी ऐसे नहीं आयल, नहीं मिले बाटे ना। हमनी सके तो अपन सबके सामने बैठ के पंचायती करके जो समस्या है वो सब बुझ के और देश विकास में काम करब बोल के आयल बानी। ठीक है। आपको आकांक्षी उम्मेदवार हूँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट।
अस्ति पनि आउनुभएको।
अस्ति अरू साथीहरू पनि आउनुभयो, म पनि एकचोटि गाउँ हेरौँ न भनेर तपाईँहरूको गाउँमा आएको छु।
यिनै साथीहरू आएको थियो।
ए साथीहरू आउनु भएको थियो। ए अनि लाइक यो ठाउँमा केही चिज चाहिँ आवश्यक छ भने के को आवश्यकता महसुस गर्नुभएको छ?
यो ठाउँमा के को छ, सडकको छ।
यो ठाउँको समस्या भनेको मेन अब हाम्रो हामी सबै यहाँ किसानहरू परियो। किसान भएपछि समस्या कृषिकै हुन्छ। अब हामीले भनेको बेलामा बिउ खाद मल पाइए छैन, अनि यो औषधिहरू पनि यताउति पाइए छैन। त्यसको लागि अब हामी त अब हाम्रो नयाँ स्वतन्त्र पार्टी नयाँ भए पनि अब यो कहाँ दिन्छ र भन्छ भन्ने प्रश्न आउँछ क्या कुरा गर्दा बित्तिकै। हामीले खाद पाउँछौँ र घन्टीले अब हामी घन्टीको उ गर्न भनेर गयो भने हामीले खाद पाउँछौँ र भन्ने गुनासो आउँछ। अब भर्खरै त हामीले खाद दिन पनि सकिन्न, फेरि त्यो कुरा माथि पुर्याउने मात्रै हो होइन र। हामीले तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूले माथि केन्द्रमा भन्नुहुन्छ, गर्दाखेरि त्यो कुरा माथि पुगेर अलिकति केही न केही त्यसमा सुधार आउने हो। र भन्दा यहाँ हामीलाई उतिखेरै रिजल्ट खोजेका हुन्छन् जनताहरूले, त्यो त हुन सक्दैन। यिनी यिनी किसानका समस्याहरू छन्, तिनैको समस्या समाधान भइदियो भने धेरै सहिलो सहज हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ।
किसानका खेती किसानी भन्दा बाहेकको आम नागरिकको हिसाबले यो ठाउँको शिक्षा कस्तो लाग्छ तपाईँलाई र स्वास्थ्यको अवस्था के छ?
शिक्षा स्वास्थ्य पनि मध्यमै छ, खासै त्यति राम्रो भन्न नि मिल्दैन, नराम्रो भन्न नि मिल्दैन, त्यस्तै त्यस्तै छ।
अनि किसानको खेती किसानीको समस्या त मैले जता पनि अहिले यो भूभागमा टेक्दै गर्दा समस्या बुझेकै छु होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले हामी आउँदै गर्दाखेरि हामीले अरू ठुलो सपना तपाईँहरूलाई के पनि देखाउँदैनौँ। हाम्रो सभापतिले नि भन्नुभएको छ होइन, तपाईँहरूसँग बसेर हातेमालो गरेर तपाईँहरूका झिना समस्याहरू जुन छ त्यसलाई समाधान गर्दै देश विकास गर्दै जाने भन्ने हाम्रो बाचा नै त्यही थियो पहिला, र अहिलेसम्म नै हाम्रो त्यही बाचामा हामी अडिग रहेर संविधानले तोकिदिएको न्यूनतम आधारभूत आवश्यकताका कुराहरू जे छ प्रत्याभूति गर्न पर्ने जुन भइराखेको छैन त्यसैलाई नै हामी पहल गरेर जाने हो। र अब आउँदै गरेको निर्वाचनमा चाहिँ नि हाम्रो जति पनि आकांक्षी उम्मेदवारहरू छ अहिले चाहिँ तपाईँहरूको गाउँघर घुमेर चाहिँ तपाईँहरूका समस्याहरू सुन्दै हुनुहुन्छ उहाँहरू। अब समाधानको बाटो खोज्न पनि तपाईँहरूसँगै यसरी नै पलेटी मारेर हामी हातेमालो गर्न आउँछौँ भन्ने बाचाका साथ बिदा हुन चाहन्छु तपाईँहरूसँग। धन्यवाद। आमाले चाहिँ यो ठाउँको विकास सोच्नुभयो भने तपाईँको दुईटा छोरा त चर्न गए भन्नुभयो, विदेश गए होइन, तपाईँलाई खिन्न नमजा लाग्या होला।
अँ अँ।
अब आउने भविष्यलाई आउने पुस्तालाई काखमै छोराछोरी राखेर हुर्काउनको लागि के चाहिँ विकास भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? ल भन्नुहोस्, जे तपाईँले बुझ्नु भएको छ त्यही भन्नुहोस्।
मलाई त केही थाहा छैन। अब मैले हुर्काउन सक्दिनँ, अरू छोराबुहारी आएर बस्ने होइन, उनले गर्ने हो के अरे। अब मैले त केही भनौँ के भनौँ र खै, मैले सक्दिनँ, केही सक्दिनँ। म त भित्रबाट बाहिर आउनु पनि सक्दिनँ नानी।
सानो साना त्यही हुर्काएर अब कमाउने खाने लायक भए
दबाई खाँदा खाँदै आँखा बसे, तपाईँहरूका आँखाले देखिन्न।
नै अरूका छोराछोरी अब आउने पिँढीका छोराछोरी घरमै बसुन् भन्नका लागि के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त हो त्यो घरैमा अब छोराछोरी विदेश नगइदिने, छोराछोरी कुरेर एकजना घर बस्ने, बुढाबुढी आमा बाउ कुरेर होइन, आफ्ना बच्चा बच्ची कुरेर चट्ट छोडेर नहिँड्नु नि त्यही हो। आमा बाउलाई अलपत्र नपारुन्, आफ्ना छोराछोरीलाई स्वदेशमै बसेर पढाउन् होइन।
राम्रो।
यहीँ पनि कमाएर खान सके छ के बाबु, त विदेशै त कुरेर ठुलो होइन होइन।
हो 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 हो,
त्यही हो मैले भन्ने त, अरू क्या। यसरी अलपत्र पारेर कोही नहिँड्नुहोस्,